हेलो नमस्ते, this is me Hasan. अनि त्यस पछाडि आज चाहिँ हामी स्टुडेन्ट नेपाल टिम मिलेर एउटा सानो प्रोग्राममा हेल्पिङ ह्यान्ड, एउटा साथ सपोर्ट, एउटा र्यालीको लागि जाँदैछौँ। अनि त्यो चाहिँ के थियो भने आज International Anti Drug Day, June 26। अनि त्यस पछाडि अहिले हामी गइरहँदाखेरि चाहिँ आज म कोठादेखि नै सुरु गर्दैछु। धेरै लामो बनाउँदिनँ यो पनि, अरू बेला जस्तो छोटो मिठो टक्क बनाउँछु। अहिले म निस्किन आँटेको, अहिले ठक्क बिहानको 11 बज्यो। अब हुन चाहिँ 9:30 बजेको थियो, तर पानी सानी पर्नाले गर्दाखेरि टाइम नेपाली टाइम यस्तै नै हो। अब यहाँदेखि म निस्किन्छु, बाटोहरूको सायद नै रेकर्ड गर्दिनँ। त्यस पछाडि let's see के हुन्छ। नो ड्रग, नो अल्कोहल। हामीले गरेको र्याली, हामीले गरेको एउटा सानो सानो म्यासेजहरूले कुनै एउटा मान्छेलाई अदरवाइज कुनै कम्ती मान्छेलाई पनि लाग्यो र त्यो र्यालीले काम गर्यो भने त्योभन्दा राम्रो सफलता केही पनि होइन। नो एन्टी ड्रग, यसको बारेमा हामीले दिनु खोजेको उद्देश्य दिने नै छौँ। टिल then हामी उहाँ गएर भेट्नेछौँ। अहिले चाहिँ अब हाम्रो केटाहरू आइपुगेको छैन, र्याली चाहिँ चलिरहेको छ यहाँनिर। सिएन्डर। अहिले चाहिँ यहाँ हाम्रो मङ्गलबार निस्किने बाटो यो बाटोमा छ। र्याली हाम्रो यहाँ आइपुग्यो।
Yes to life! Yes to life! Yes to life! Say no to drugs! Say no to drugs! Say no to drugs! Say no to drugs! Say no to drugs!
Say no to drugs!
Say no to drugs!
Violets are blue! I hate drugs! What about you? Roses are red! Violets are blue! I hate drugs! What about you?
नशा सेवन बन्द गरौँ। नशा सेवन बन्द गरौँ। Say no to drugs. Say no to drugs.
Say no to drugs! बन्द गरौँ, बन्द गरौँ।
बन्द गरौँ, बन्द गरौँ।
बन्द गरौँ, बन्द गरौँ।
नशा सेवन बन्द गरौँ। नशा सेवन बन्द गरौँ।
बन्द गरौँ, बन्द गरौँ।
यो चाहिँ अलिक
One, two, three, go.
फैलिएका मेची महाकाली, सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले शोषण अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैजनालाई धन्यवाद। त्यसै गरी विशिष्ट अतिथि एपिएफबाट श्री इन्सपेक्टर चेतन बालाकोटेलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न चाहन्छु।
फोकस दिएर आफ्नो पालिकाले बनाउने विद्यालयका पुस्तकहरूमा समावेश गरिदियो भने विद्यालय विद्यालयको अन्तर्क्रिया यस किसिमका नाटकहरू विभिन्न किसिमका सचेतना कार्यक्रमहरू गऱ्यो भने अझै प्रभावकारी हुन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत विश्वास पनि हो।
सामाजिक शिक्षाका रूपमा प्रयोग गरिरहेको मैले महसुस गरेको छु। र स्काउटमा सहभागी हुने भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरूले यो समतामूलक समाज निर्माण गर्नका निमित्त तपाईँहरूको योगदान अपरिहार्य छ। तसर्थ जे कुरा तपाईँहरूले बुझेर जानुहुन्छ, तपाईँका वरतिर परतिर दुईतिर बस्ने साथीहरू विद्यालयमा पनि र घरमा जाँदा पनि आफ्ना परिवार र छरछिमेकीहरूलाई यो लागु औषध विरुद्धको सन्देश प्रवाह गर्न जरुरी छ। किनभने आज लागु औषध प्रयोग गर्नेहरू हामीले देखेका छौँ, समाजमा प्रयोगकर्ताहरू देखेका छौँ र त्यसले सुरुवात गर्दाखेरि निकै राम्रो टिपटप हिपहप भएर हिँड्ने, ऊ चाटाचिटी गरेर हिँड्ने, समाजमा पनि अलिकति झर्के झुम्रे किसानहरूसँग नबोल्ने, कालो चस्मा लगाएर अथवा उसको फेसन हेर्दा फेसनेबल जस्तो देखिने सुरुवात त्योबाट हुन्छ। तर उसको अन्त्य कहाँ पुग्छ भन्नुहुन्छ भने हामीले देखेका छौँ नुन खाएको कुखुरा भन्छ नि, झोक्राइरहेको अथवा लागु औषधमा फसिसके पछाडि त्यो मान्छेको अन्त्य मैले काहीँ काहीँ भन्ने पनि गरेको छु। त्यसको अन्त्य भनेको दुईवटा या तिनवटा बाटोहरू मात्रै छन्। त्यो बाटोबाट जाँदै गर्दा पुग्ने गन्तव्य भनेको लागु औषध प्रयोगकर्ताले साह्रै टाढो पुगिरहँदा ऊ कि त मृत्युको मुखमा पुग्छ।
अघि हामीलाई सरले पनि भन्दै हुनुहुन्थ्यो, सुरुमा देख्दा टप्प टुप्प टक्क ज्याकेट स्याकेट आफ्नो नयाँ लुगा नयाँ ब्रान्डेड लुगाहरू हुन्छ भने बिस्तारै त्यो ब्रान्डेड लुगा पनि अन्तिममा आएर एक एउटा खानाको लागि केसम्म कतिसम्म दिने भन्ने कुराहरू पनि देखेको छ। त्यो कुराहरू हामीले पनि भोगिरहेको छौँ र त्यो जुन कुराहरू हामीले देखिरहेको छौँ त्यो भविष्य चाहिँ रोज्ने हो त हामी केटाकेटीहरू, हामी अहिलेको उमेरले रोज्ने हो त होइन नि, हामीले त्यो कुरा रोज्नु हुँदैन। अहिले उहाँ बहिनीको त्यहाँ देखेको छ नि लागु औषधले लिन्छ ज्यान, आफै नखानु आफ्नै च्यान हो। यो भनाइहरूलाई पनि एकदम हामीले चाहिँ यो कुरालाई ध्यान दिएर अगाडिका दिनहरूमा यदि घरमा पनि कोही दाजुभाइहरू त्यसरी युज गरिरहेछन्, कसैले सिक्रेटली गरिरहेको हुन्छ नि त तपाईँहरूलाई थाहा पाइरहेको हुन्छ। तपाईँहरूले त्यो कुरालाई तपाईँहरूले भनेको चाहिँ कसैले अलिकति आफूलाई यो मान्छेले चाहिँ यसलाई केही भन्दाखेरि हुन्छ है भने जस्तो सबै कुराको सबै समस्याको सोल्युसन भए पनि कुनै एउटा क्राइटेरिया पुगे पछाडि त्यसको सोल्युसन भन्ने हुन्छ। यदि हुँदै गऱ्यौँ भने समस्या सोल्युसन भयो, यदि त्यो कुरामा अगाडि हामीले त्यो कुरा राखेनौँ भने त्यो जब अन्त्यमा गएर भनेको सरले भने जस्तो आफ्नो जीवन सकिने हो, आफ्नो परिवारको पनि जिन्दगी नै बर्बाद हुने हो, भोलि परिवार बाटोमा आउने हो। अघि सरले भनेर रोशन सरले भनिरहँदाखेरि एउटा बच्चाले बाउ मार्यो, बाउ मारे पछाडि आमालाई पनि लग्यो, अब त्यो घर एउटा घाट जत्तिकै हुन्छ। किनकि घरमा एउटा कुनै मान्ने एउटा घरलाई म्यानेज गर्ने एउटा मान्छेहरू नै भएन र उसलाई जुन कुरा जस्तो सदस्यताहरूले उसको इज्जतमा दाग लगाइरहेछ, उसको समस्या क्रिएट गरिरहेछ भने हामी युथले, हामी केटाकेटी मान्छे हामी जति छौँ हामीले नै यो कुरालाई ध्यान दिनुपर्छ। उहाँहरूले त एउटा हामीलाई सल्लाह सुझाव दिने हो, गर्ने हामीले हो, गर्ने हामीले हो। उहाँहरूले यस्तो गर्दाखेरि यस्तो हुन्छ, हामीले देखेको छौँ, हामीले यो कुराहरू जानेको छौँ, तिमीहरू यो नगर भनेर सल्लाह दिने हो। तर सल्लाह सुनेर मात्रै यहाँ बसेर मात्रै भएन, त्यो कुरा हामीले मनमा लिनु पर्यो। हामीले त्यो कुरालाई मध्यनजर गरेर यो कुरा चाहिँ गलत नै हो भन्ने खालको मेसेज दिनु पर्यो। हामी विद्यार्थीले नै हो गर्ने भोलिको दिनमा, उहाँहरूले साथ सपोर्ट मात्रै दिने हो। अहिले हामीले 24 घन्टा साथसाथै हिँडेर 24 घन्टा सँगसँगै बसेर हामीलाई गराउनुहुन्न। उहाँहरूले दिने कुरा हामीले लिने हो, हामीलाई उहाँले जे राम्रो शिक्षा दीक्षा दिनुहुन्छ त्यो कुरा हामीले लिने हो, जे सल्लाह राम्रो सल्लाह दिनुहुन्छ त्यो कुरा लिने हो। यति भन्दै मेरो समय तपाईँहरूलाई लिइदिनु भयो यति समय र यहाँ आएर हामीलाई बोल्ने एउटा अपर्च्युनिटी पनि सरले उयो गरिदिँदाखेरि हाम्रो म सन्तोष नेपाली लगायत हाम्रो स्टन्ट राइडर नेपाल टिमबाट सबैमा धन्यवाद प्रकट गर्दै अहिलेको यो समय लिदिनुभयो, धेरैलाई धन्यवाद। Thank you so much. ल यति भन्दै सरले मलाई के सिग्नल पनि दिँदै हुनुहुन्छ भने आजको कार्यक्रम यति भन्दै यहीँनिर सकिन्छ भन्ने कुराको पनि जानकारी गराउँछौँ। हाम्रो सरहरूले यत्रो बेर समय दिएर बोलिरहँदाखेरि यो कुरा यहाँ बसेर आधी एक घन्टा बसेर सुनिन्जेल मात्रै नरहोस्, आउने भविष्यमा पनि लागु होस् यो कुराहरू। अहिले जति तपाईँहरूले प्याम्पलेट्स बोक्नु भएको छ त्यो कुराहरूलाई मनबाट नै एकचोटि पढेर पछिसम्मको फ्युचरहरूलाई पनि ध्यान दिनुहोस्। तपाईँ हामीले नै गर्ने हो, तपाईँ हामीले नै बुझ्ने हो यो कुरा। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्गाउन चाहन्छौँ। आइदिनु भयो धेरैलाई धन्यवाद। Thank you so much.
Interview time.
सम्पूर्णमा नमस्कार। अहिले तपाईँ हेर्नुहुन्छ ड्युटिभी कार्यक्रम ड्युटिभी स्पेसल। आज हामी माझ इस्टर्न राइडर नेपाल, हामी माझ इस्टर्न राइडर नेपालका फाउन्डर भनौँ या प्रोभाइडर भनौँ, उहाँ हामी माझ उपस्थित हुनुभएको छ सन्तोष नेपाली। हजुरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much. अनि जो जेन्युन हुनुहुन्छ मेम्बरहरू उहाँहरूसँग चाहिँ एउटा यो ड्रेस छ है, यो चाहिँ स्टन्ट राइडर नेपालको एउटा ड्रेस हो। यहाँ जुन लोगो छ पछाडि स्टन्ट राइडर नेपाल लेखेको छ। यदि यो ड्रेस लगाएर कसैले समाजमा हार्म हुने खालको काम गरिरहेछ भने त्यसलाई त्यो कुरा चाहिँ हामी भएको ठाउँ पनि बरु पुऱ्याइदिनुहोस्। कतिपय कुराहरू अब हामीलाई थाहा नहुनु पनि सक्छ, यो ड्रेसको दुरुपयोग पनि भइरहेको हुनसक्छ। त्यो केसमा चाहिँ हामीले त्यो बारेमा चाहिँ हामी रेस्पोन्सिबिलिटी लिनेछौँ। इआरएनको हामीसँग एउटा जुन मेम्बर हाम्रो एडमिन टिमहरू छौँ, हामी दुई चारजना साथीहरू छौँ। एज अ फाउन्डर हो तर म्यानेजमेन्ट टिमहरू पनि छ हाम्रो, चार पाँचजना केटाहरू छौँ जसले चाहिँ यसलाई जेन्युन तरिकाले हामीले यसलाई म्यानेजमेन्ट मिलाइरहेको छौँ।
हजुरहरूको इस्टर्न राइडर टिम इआरएनमा चाहिँ हालसम्म कतिजना मेम्बर्सहरू रहनु भएको छ?
अहिले हाम्रो टिममा चाहिँ हामीले ड्रेस हामीले 20वटा मात्रै प्रिन्ट गराएका छौँ र हाम्रो मेम्बर भनेको त लगभग हामी 30-40जनाभन्दा धेरै नै छौँ र बाहिरको फ्यान पेजहरू त हाम्रो धेरै नै छन्। हामीले यहाँदेखिको उहाँसम्मको एउटा पूर्वलाई रिप्रेजेन्ट गर्दै एउटा नेपालको ठाउँलाई पनि रिप्रेजेन्ट गर्नेछौँ। हाम्रो एआरएन टिममा हाम्रो भ्लगर टिमहरू पनि धेरै छन् जसले चाहिँ एउटा त्यो चाहिन्छ पनि कहिलेकाहीँ। अब हामीले राम्रो काम गरिरहँदाखेरि धेरै कुरा नभए पनि थोरै न थोरै कुरा चाहिँ देख्नै पर्छ, तब हामीले के गर्दैछौँ, हाम्रो उद्देश्य के हो भन्ने कुरा हामी उनीहरूलाई देखाउन बुझाउन सक्छौँ।
हामीमा आज यस्ता व्यक्तित्व हुनुहुन्छ जसले राइडर कम्युनिटीलाई एउटा छुट्टै पहिचान दिनुभएको छ। आदरणीय रवि सन्तोष नेपालीलाई उहाँले अहिलेसम्म विभिन्न क्षेत्रमा कार्यरत रही आज जुन 26 अर्थात् लागु पदार्थ दुर्व्यसन विरुद्ध सचेतना अन्तर्राष्ट्रिय सचेतना दिवसका दिन पनि आफ्नो राइडर कम्युनिटीलाई रिप्रेजेन्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ। यसमा हामी यस ड्युटिभीको परिवार उहाँहरूलाई सक्दो सहयोग गर्ने आश्वासन पनि दिन चाहन्छौँ र यस ड्युटिभी स्पेसलमा हजुरले छोटो समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुत गर्दा ड्युटिभी स्पेसलबाट हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
अहिले चाहिँ हाम्रो प्रोग्राम सकिसकेको छ। अहिले हाम्रो यो स्टुडेन्टहरूसँग फोटो खिच्नको लागि यहाँ प्रोग्रामिङ भइरहेछ, यहाँ प्लानिङ गरिरहेछ। So they are here Stunt Rider Nepal teams. अनि त्यस पछाडि अनि यहाँनिर फोटो खिच्नको लागि सब भइरहेछ। सो यहाँनिर प्रोग्राम थियो हाम्रो, यो मेरो भाइ। अनि अब अहिले हामी फोटोहरू खिच्छौँ यहाँनिर। Let's see के हुन्छ। Till then.
Vlog चाहिँ कहिलेसम्म?
2, 1, ERN! 3, 2, 1, ERN! आजको प्रोग्राम गरिरहँदाखेरि हामीलाई अर्गनाइज गरिदिने, हामीलाई साथ सपोर्ट दिने, एउटा एक यो लेभलको एउटा ठाउँ दिने, बोल्नको लागि, एउटा हामीलाई पहिचान दिनको लागि यो ठाउँ दिने हाम्रो प्यारो सर दाजु, हाम्रो रोशन दाजु, thank you so much तपाईँलाई एकदम।
निमन्त्रणा स्वीकार गरेर आयो होइन।
ल यति भन्दै अब हामी यहाँदेखि विद्यार्थीहरूलाई पनि उहाँ पुऱ्याउने प्लानमा छौँ। रोशन सरलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि हामीलाई साथ दिनुहुने स्कुलको स्टुडेन्टहरू अनि हाम्रो साथीभाइहरू सबैजनालाई र हामीलाई हेरेर साथ दिनुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ एसएन ब्लग्सका साथ ERN Stunt Riders Nepal. यहीँ बिदा हुन चाहन्छौँ। Bye bye.
After few hours later.
अहिले चाहिँ हामी चार पाँचजना साथीहरूको टिमहरू मिलेर यहाँ पाडाजुगीमा क्यान्डल बाल्ने कार्यक्रम भइरहेछ। अनि त्यस पछाडि सरहरूको पनि साथ सपोर्ट पाडाजुगीको कमल फुलको छेउमा।
सबैजनाले एक एकवटा बालौँ न।
एक एकवटा बालौँ है। अनि अहिले चाहिँ हाम्रो इआरएनको टिमहरू धेरै छैनन्, हाम्रो सनम भर्खर भर्खर आइपुगेको छौँ, केटाहरू यहाँ छौँ। ल क्यान्डल बाल्न सुरुवात गरौँ है।
चाहिँ लागु औषधमा फसेर ज्यान गुमाएका साथीहरूको लागि